भदौ 23 र 24 गतेको जेन जी आन्दोलन, यो जेन जी आन्दोलन उग्र बनाउनुमा अहिलेको पार्टी सभापति श्रद्धेय नेता गगन थापाको पनि महत्त्वपूर्ण हात छ भन्न म चाहन्छु। किन भन्दाखेरि श्रद्धेय नेता शेरबहादुर देउवाको घरमा लुट्न, कुट्न र त्यहाँनिर चोरी डाकैती गर्न पनि धेरै गगन थापाको कार्यकर्ता र अब पालो शेरबहादुर देउवाको घरमा भनेर पठाउने पनि यही गगन थापा हो। यस्तो मान्छेबाट नेपाली काङ्ग्रेस पार्टी न आज चल्छ, न भोलि चल्छ, न पर्सि चल्छ।
हामी गाली गर्न जन्मेको तरुण होइन, हामी काम गर्न जन्मेको तरुण हो। हामीले भनेको मेलमिलाप गर्ने हो। हामी पार्टी फुटाएर जाने हाम्रो इच्छा होइन, तर तपाईँले हामीलाई घरबाट लाठी लाएर निकाल्दैछ। खबरदार सभापतिज्यू, तपाईँलाई कमलादीबाट चुनौती दिन्छु, तपाईँले बोलाएर वार्ता गर्ने भने गर्नुहोस्, होइन भने यो पार्टी फुटेको दोष सभापति गगन थापाज्यूले लिनुपर्छ।
आज नेपाली काङ्ग्रेस साँच्चीकै एउटा गम्भीर मोडमा आइपुग्दै गर्दाखेरि नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 44औं स्मृति दिवस मनाउँदै गर्दाखेरि यो हलमा आइपुग्दै गर्दाखेरि मलाई के अनुभव भइरहेको छ भन्दाखेरि आज नेपाली काङ्ग्रेसको यत्रो लामो इतिहासमा जो नेपाली काङ्ग्रेसलाई यो अवस्थासम्म पुर्याउनको लागि नेपाली काङ्ग्रेसका संस्थापक नेताका छोरा शशाङ्क कोइरालालाई, बीपी कोइरालाको पुत्र शशाङ्क कोइराला, शेखर कोइराला लगायत महेन्द्र नारायण निधिका सुपुत्र हाम्रो विमलेन्द्र निधि लगायत प्रकाशमान सिंह दाई, गणेशमानको जो छोरा, उहाँहरूलाई देख्दै गर्दाखेरि एउटा विशेष महाधिवेशनबाट हाइज्याक गरेको एउटा पार्टी सभापतिले एउटा पार्टी पनि मिलाउन नसक्ने, आज बीपीको 44औं स्मृति दिवसलाई एउटा हलमा पनि प्रोग्राम राख्न नसक्ने नेतालाई आज हामी विद्यार्थी साथीहरूले कसरी पार्टी सभापतिको रूपमा स्वीकार्ने, यो कुरा गम्भीर प्रश्नको रूपमा म यहाँ राख्न चाहन्छु। भदौ 23 र 24 गतेको जेन जी आन्दोलन, यो जेन जी आन्दोलन उग्र बनाउनुमा अहिलेको पार्टी सभापति श्रद्धेय नेता गगन थापाको पनि महत्त्वपूर्ण हात छ भन्न म चाहन्छु। किन भन्दाखेरि श्रद्धेय नेता शेरबहादुर देउवाको घरमा लुट्न, कुट्न र त्यहाँनिर चोरी डाकैती गर्न पनि धेरै गगन थापाको कार्यकर्ता र अब पालो शेरबहादुर देउवाको घरमा भनेर पठाउने पनि यही गगन थापा हो। यस्तो मान्छेबाट नेपाली काङ्ग्रेस पार्टी न आज चल्छ, न भोलि चल्छ, न पर्सि चल्छ। देशमा सम्पूर्ण सिनियर नेताहरू हुनुहुन्छ। म सम्पूर्ण सिनियर नेता साथी अग्रज नेताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले काङ्ग्रेसलाई एक ढिक्क बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, सक्नुहुन्न भने हिजो पनि पार्टी फुट्दै जुट्दै अगाडि बढेको पार्टी फुटाउनुहोस्। हजुरहरूले सक्नुहुन्न भने हामी सम्पूर्ण विद्यार्थी साथीहरू नेपाल विद्यार्थी सङ्घलाई चाहिँ फुटाएर त्यो सानेपाबाट गगन थापा जो हिजो जेन जी आन्दोलनपछि पार्टी हाइज्याक गरेको छ, अमेरिकन काउन्सिल युथ काउन्सिलका मेम्बरहरूलाई हामी चाहिँ लहाट्न चाहन्छौँ भन्दै आज बीपी 44औं बीपी स्मृति दिवसको अवसरमा यो कार्यक्रममा सम्पूर्ण युवा साथीहरू अग्रज नेताहरूको उपस्थितिमा जुन सभ्य र भव्य तरिकाले यो कार्यक्रम आयोजना गर्नुभयो, सम्पूर्ण नेतागणहरूलाई विद्यार्थीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूकै साथमा रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आज नेपाली काङ्ग्रेस 44औं बीपी स्मृति दिवस मनाउँदै गर्दा हामी काङ्ग्रेसभन्दा बाहिरको काङ्ग्रेस हो छ। आज जुन भुइकुटी मण्डपबाट हाइजेक गरेर विशेष महाधिवेशनबाट आज बनेको सभापतिले जुन खालको हाम्रो अग्रज नेताहरूलाई सामाजिक सञ्जालमा गाली गर्नेदेखि बाटोमा दुर्व्यवहार गर्नेदेखि र अराजक कार्यकर्तालाई आजै पार्टी फुटिहाल, भोलि पार्टी फुटिहाल भन्ने सन्देश दिँदै म युवा तरुण दलको तर्फबाट सभापति गगन थापाज्यूलाई के सन्देश दिन चाहन्छु भने तपाईँ आज नेपाली काङ्ग्रेस विभाजन गर्दै हुनुहुन्छ। तपाईँले यी अग्रज दुःख गरेको नेताहरूलाई काङ्ग्रेसबाट बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँले काङ्ग्रेसमा एक भएर जानु भएन भने तपाईँ त्रिचन्द्रको नेपाल विद्यार्थी सङ्घको राजनीति सम्झिनु भयो होला। तपाईँले घरको हलीलाई नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष बनाउनु भयो। तपाईँले विधान पास गरेको हो, एक कार्यकाल केन्द्रीय समिति, एक कार्यकाल अथवा जिल्ला अध्यक्ष भएको मान्छेले मात्रै केन्द्रीय अध्यक्ष बन्न पाउने एउटा विधान पास गरेर आज तपाईँले नेपाली काङ्ग्रेसको नेपाल तरुण दलको विधानमाथि खिल्ली उडाउनु भयो। तपाईँले घरको हलीलाई नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष बनाउनु भयो। आज सरकार दिनदारै म।
कर छ, हस्पिटलमा कर छ, शिक्षामा कर छ। नेपाल तरुण दल आज गौशालामा बसेर कालो चिया खुवाएर गगन थापाको पुच्छार चार्दैछ। हामी के भन्छौँ भने यदि नेपाली काङ्ग्रेस कमजोर भयो भने आज यो राज्य दिनदहाडै लुटतन्त्र मचाउँछ। खबरदार, यो राज्य नेपाली काङ्ग्रेस कमजोर बनाउने अधिकार कसैलाई पनि छैन। आज हामी यो प्रज्ञा भवनबाट के सन्देश दिन चाहन्छु भने नेपाली काङ्ग्रेस आधिकारिक यतै छ। विशेष भेला गरेर 70-80% महाधिवेशन महासमितिको भेलाबाट आधिकारिक काङ्ग्रेस हामी नै हुनेछौँ। त्यहाँबाट चार तारा चार रुख हाम्रो नेतृत्व गरेर नेपाललाई शान्तितर्फ डोराउँदै र अहिलेको भइरहेको विद्युत विरोधी हामी सडक सङ्घर्ष गरेर हाम्रो नेतृत्व अग्रजहरूलाई हामी सम्मानका साथ, हामी गाली गर्न जन्मेको तरुण होइन, हामी काम गर्न जन्मेको तरुण हो। हामीले भनेको मेलमिलाप गर्ने हो, हामी पार्टी फुटाएर जाने हाम्रो इच्छा होइन। तर तपाईँले हामीलाई घरबाट लाठी लाएर निकाल्दैछ। खबरदार सभापतिज्यू, तपाईँलाई कमलादीबाट चुनौती दिन्छु, तपाईँले बोलाएर वार्ता गर्ने भने गर्नुहोस्, होइन भने यो पार्टी फुटेको दोष सभापति गगन थापाज्यूले लिनुपर्छ भन्दै बिदा हुन्छु। जय नेपाल, जय तरुण, जय नेपाल।
धन्यवाद तरुण नेता दिल लामाज्यू। यसपछि म मन्तव्यको लागि।
आज नेपाली काङ्ग्रेस 44औं बीपी स्मृति दिवस मनाउँदै गर्दा हामी काङ्ग्रेसभन्दा बाहिरको काङ्ग्रेस हो छ। आज जुन भुइँकुटी मण्डपबाट हाइजेक गरेर विशेष महाधिवेशनबाट आज बनेको सभापतिले जुन खालको हाम्रो अग्रज नेताहरूलाई सामाजिक सञ्जालमा गाली गर्नेदेखि बाटोमा दुर्व्यवहार गर्नेदेखि र अराजक कार्यकर्तालाई आजै पार्टी फुटिहाल, भोलि पार्टी फुटिहाल भन्ने सन्देश दिँदै म युवा तरुण दलको तर्फबाट सभापति गगन थापाज्यूलाई के सन्देश दिन चाहन्छु भने तपाईँ आज नेपाली काङ्ग्रेस विभाजन गर्दै हुनुहुन्छ। तपाईँले यी अग्रज दुःख गरेको नेताहरूलाई काङ्ग्रेसबाट बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँले काङ्ग्रेसमा एक भएर जानु भएन भने तपाईँ त्रिचन्द्रको नेपाल विद्यार्थी सङ्घको राजनीति सम्झिनु भयो होला। तपाईँले घरको हलीलाई नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष बनाउनु भयो। तपाईँले विधान पास गरेको हो, एक कार्यकाल केन्द्रीय समिति, एक कार्यकाल अथवा जिल्ला अध्यक्ष भएको मान्छेले मात्रै केन्द्रीय अध्यक्ष बन्न पाउने एउटा विधान पास गरेर आज तपाईँले नेपाली काङ्ग्रेसको नेपाल तरुण दलको विधानमाथि खिल्ली उडाउनु भयो। तपाईँले घरको हलीलाई नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष बनाउनु भयो। आज सरकार दिनदहाडै महँगी कर लगाइरहेछ, लासमा पनि कर छ, हस्पिटलमा कर छ, शिक्षामा कर छ। नेपाल तरुण दल आज गौशालामा बसेर कालो चिया खुवाएर गगन थापाको पुच्छार चार्दैछ। हामी के भन्छौँ भने यदि नेपाली काङ्ग्रेस कमजोर भयो भने आज यो राज्य दिनदहाडै लुटतन्त्र मचाउँछ। खबरदार, यो राज्य नेपाली काङ्ग्रेस कमजोर बनाउने अधिकार कसैलाई पनि छैन। आज हामी यो प्रज्ञा भवनबाट के सन्देश दिन चाहन्छु भने नेपाली काङ्ग्रेस आधिकारिक यतै छ। विशेष भेला गरेर 70-80% महाधिवेशन महासमितिको भेलाबाट आधिकारिक काङ्ग्रेस हामी नै हुनेछौँ। त्यहाँबाट चार तारा चार रुख हाम्रो नेतृत्व गरेर नेपाललाई शान्तितर्फ डोराउँदै र अहिलेको भइरहेको विद्युत विरोधी हामी सडक सङ्घर्ष गरेर हाम्रो नेतृत्व अग्रजहरूलाई हामी सम्मानका साथ।